दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि टोकलेले भुन्टीलाई एक झापड लगाएका छन्। हो साथीहरू, जब भुन्टीले मर्नका लागि भिरबाट हाम फालेकी हुन्छन् त्यहाँ टोकले पुगेर बचाएका हुन्छन् भने अब टोकलेलाई यो लाग्छ कि अब हामीमाथि लगाएको यस्ता आरोप तिमी मर्ने बित्तिकै यो सत्य साबित हुने थियो, बहिनी तिमीले यस्तो पाइला किन चाल्यौ र मेरो बहिनी यति कायर र कमजोर यति चाँडै कसरी भयौ भनेर सम्झाएकासम्म थिए। हो साथीहरू, यस्ता पापी अपराधीले हामीमाथि लगाएको आरोप, यस्तो झुटो आरोपलाई अब तिमी मरेर हामीमाथि लगाएको आरोप सत्य साबित हुने थियो, यस्तो कदम किन चाल्यौ, हाम्रो बारेमा केही पनि सोचेनौ, यदि तिमीले चालेको तिमी आत्महत्या गरेको भए आमा र बुवाको अवस्था कस्तो हुने थियो भनेर एकचोटि सोच्नसम्म पनि सकिनौ भनेर सम्झाएका थिए। हो साथीहरू, अब पनि भुन्टीले यो सोचिसकेकी छिन् कि आमा बुवा र तपाईँ मेरो लागि के हुनुहुन्छ भनेर मेरो मनमा मात्रै छ, शब्दमा बयान गर्न सक्दिनँ, तर हामी यस्तो चोखो पवित्र दाजुबहिनीको नाता र सम्बन्धमाथि यस्तो आरोप लगाएपछि मैले सहन नसकेर यो कदम चाल्न बाध्य भएको हुँ भनेर भुन्टीले भनेकी हुन्छन्। हो साथीहरू, अब भने यो झुटो आरोप लगाउने यो भूपेन्द्रले लगाएका आरोप भने अब झुटो साबित भइसकेको छ। साथीहरू, अब डाक्टरले नै भुन्टीको गर्भमा बच्चा नरहेको कुरा खुलासा गरिसकेको छ। यति बेला साथीहरू, भुन्टीले आफूलाई भमिट भएपछि यानि कि उल्टी भएपछि अब पहिले पनि गर्भवती अवस्थामा यस्तै यस्तै लक्षणहरू देखा परेको हुनाले आफै अनुभव गरेकी थिइन्, यानि कि आफ्नो गर्भमा बच्चा हुर्कँदै गरेको पक्कै पनि म गर्भवती हुनुपर्छ भनेर अनुमान मात्र लगाएकी थिइन्। यानि कि भुन्टीले कोही कसै कहाँ गएर चेकसम्म गरेकी थिएनन्। साथीहरू, अब यति बेला भने भुन्टीको गर्भमा बच्चा नरहेको खुलासा भइसकेको छ। साथीहरू, यसै पनि भूपेन्द्रले अब लगाएको आरोप झुटो साबित भइसकेको छ। भूपेन्द्रले चाँडैभन्दा चाँडै भुन्टीलाई डिभोर्स दिई ती केटीसँग जिन्दगी बिताउने सपनाहरू देखिरहेका भूपेन्द्रसँग पनि भुन्टी अब खुसी साथ रहेकी छैनन्, यानि कि भुन्टी पनि सँगै भूपेन्द्रसँग बस्न चाहेकी छैनन्। अब भने भूपेन्द्र र भुन्टीको सम्बन्ध के हुन्छ होला त साथीहरू? यता टोकले